What went रङ भन्दा पनि हामी I think 30-40 रन चाहिँ सर्ट भयौँ रनमा चाहिँ। जसरी स्टार्ट ओपनिङ पार्टनरले एकदमै राम्रो गर्नुभएको थियो, बिन्दु र एसकेले, सम्झनाले। सो त्यो पार्टनरसिप I mean 10 ओभरसम्म एकदमै राम्रो गइरहेको थियो। I think त्यसपछिको पूजा र मेरो विकेटले चाहिँ माइट बी अलिकति रनमा चाहिँ एक्जिक्युसन हुन सकेन, त्यो कारणले चाहिँ हुनसक्छ। I mean we'll definitely come back stronger होइन। अगाडिको ओपनर राम्रो थियो, स्टार्ट राम्रो दिनुभएको थियो। माइट बी अब हामीले चाहिँ अगाडिको मिडल अर्डरकोले चाहिँ अझै रेस्पोन्सिबल भएर खेलेको भएदेखि चाहिँ I think 150 चाहिँ हुन्थ्यो होला। सो यसले गर्दा चाहिँ I think हामी जो पनि अगाडिको मिडल अर्डरमा छ, म, रुबिना दिदी लगायत पूजाले चाहिँ सम्हालेर खेल्नुपर्ने हुन्छ। सो आगामी दिनहरूमा अझै बढी भनौँ न स्टेबल भएर एक्जिक्युसन चाहिँ राइट टाइममा जोडिनेछ। माइट बी अझै हामीले अझै राम्रो बेटर गर्नु सकिन्थ्यो होला, तर अझै गेम बाँकी आउँदै बाँकी छ, त्यसको लागि अझै हामीले भनौँ न फर्दर गेमको लागि पनि इम्प्रोभाइज गर्नेछौँ। सुधारिने भन्दाखेरि पनि हामीले प्लान वाइज एक्जिक्युसन गरिरहेको छौँ। It takes time होइन। अब हामीले एकोर्डिङ टु प्लान चाहिँ स्टम्पमा अट्याक गर्ने भनिरहेको छौँ, सो त्यही नै प्लान गरिरहेको छौँ। त्यो हुँदाखेरि इम्प्रोभाइज गर्न अलिकति टाइम लाग्छ र प्लेयर्सहरूले पनि त्यसरी भनौँ न सेटल एडजस्ट चाहिँ गरिराख्नु भएको छ। सो एकदमै म चाहिँ सेटिस्फाई छु एज अ क्याप्टेन, र प्लेयर्सहरू पनि एकदमै भनौँ न पहिलाको विगतको भन्दा अहिलेको पर्फर्मेन्सहरूमा एकदमै सेटिस्फाई हुनुहुन्छ। अझै बढी राम्रो गर्न चाहिँ खोजिराख्नु भएको छ र हामीले गर्ने पनि छौँ। हामीले टार्गेट दिइसकेपछि हाम्रो पक्कै पनि बलर्सहरूलाई चाहिँ प्लान दिइरहेको छौँ कि हामीले उनीहरूलाई बिलो 100मा चाहिँ उनीहरूलाई रोक्ने प्लान थियो। जो पनि खेल्न जान्छ, हामीले पक्कै पनि एउटा प्लान सेट गरेर जान्छौँ कि उनीहरूलाई बिलो 100मा प्याकअप गर्ने भनेर। सो त्यो चाहिँ एक्जिक्युसन आज भएन।